अरे दिदी, तपाईँको शरीर हो त तपाईँको अधिकार हुन्छ नि, के मानि मैले छ नि मेरो अधिकार भनेको छु र?
तिमीले नखोज धेरै अधिकार।
होइन क्या दिदी, मैले अधिकार खोजेको होइन क्या, छुन मात्रै खोजेको के।
हाँस्दैमा बोल्दैमा छुन नखोज।
हाँसेपछि बोलेपछि यत्तिको त भइहाल्छ नि, फेरि किन रिसाउनु भएको हँ?
रामको रूप रावण हुन नखोज।
म त रावण हुन कहाँ खोजेको, मैले त जोनी सिंह हुन पो खोजेको नि। कस ओ हेलो दिदी, म चाहिँ अछामी होइन, अलिकति त हरामी भइहाल्छु नि, फेरि किन चिल्लाउनु भएको हँ? हरामी छु त। नाइँ भनेसी_नाइँ कहाँ हुन्छ र, म पनि बहुत होइन जिद्दी छु के, बुझिराख। तिमी दिदी चरी भएपछि यता किन आएको, आकाशमा उडिहाल्नु न, यता पुराका पुरा होइन जोनी सिंह मात्र छन्। अरे दिदी त्यही त भने तपाईँ होइन सुन्दरी हुनुहुन्छ, त्यसैले त तपाईँको पछि पछि लागिरहेछन् नि उनी बोकाहरूले, छोड्दै हुन्न, तपाईँ गइहाल्नुहोस्। तपाईँ चरी जस्तो मान्छे उडिहाल्नुहोस्, यहाँबाट गइहाल्नुहोस्, किन रोकेको?
खेलाउन
अरे दिदी यतातिर सबै जोनी सिंहका चेलाहरू छन् भने खेलाएरै छोड्छन् कि मान्दैन, गइहाल्नुहोस्।
मलाई फुल्नु छ सुवास।
अरे दिदी होइन यिनीहरू भनेका सबै जोनी सिंहका फ्यान हुन् कि, यिनीहरू तपाईँलाई छ नि न त फुल्न दिन्छन् न त सुवास चढ्न दिन्छन् के। तपाईँ यहाँबाट गइहाल्नुहोस् होइन, कति भनौँ म, किन नमानेको हँ?
आकाश छुनु छ उडान।
दिदी कस्तो नबुझ्नु भएको, यिनीहरू पापीहरू तपाईँलाई आकाश छुन दिनुहुन्न, तपाईँको पकेटै काटिदेलान्।
कोपिला चुड्न नखोज, म भन्छु कसैले उड्न नखोज।
नि साला पापीहरू र बलात्कारीहरू होइन, कोपिला मात्रै होइन त, यिनीहरू त तपाईँको होइन पुरा रुखाइ उखालिदेलान् कि यिनीहरू नि पापी हुन् साले पातकीहरू। यस्ता साले पापीहरू र बलात्कारीहरूलाई यसरी नै होइन झुन्ड्याएर होइन मार्नुपर्छ कि, अनि मात्रै हाम्रो देशमा बलात्कार हत्या हिंसा कम हुने थियो होइन। नाइँ भनेसी_नाइँ, नमानेपछि डाइरेक्ट मारिदिनु है त।
बाहिर निक्लो स्वभाव छ मेरो, दिलमा देवीको रवाज छ।
के दिदी होइन सबै मान्छे तपाईँ जस्तो देवी भएको भए त यस्तो कहाँ हुने थियो र।
दया र मायाले ढाक्न नखोज, राइती झैँ शासनमा राख्न नखोज।
हेर्नुहोस् के सबै दिदीबहिनीहरू तपाईँहरूलाई होइन दयाले मायाले फसाउला नि साले पापीहरू, यसबाट होइन बच्नुहोस् के तपाईँहरू, कसैको मायाजालमा नपर्नु होला है, बुझे।
नाइँ भनेसी_नाइँ, म त धरती हुँ सबै सहने।
अनि त्यही त के नसहनु होला तपाईँहरूले होइन, सहँदाखेरि त यस्तो हुन लाग्छ कि कसैले तँ भनेर पनि नसहनु होला कि मेरो केटा हो।
सहन्छे भनेर हेप्न नखोज, सचेली सोचेर।
म भन्छु नि त्यसैले कसैले तँ भने पनि नसहनु होला कि, सहने काम त फिटिक्कै गर्ने होइन कि, डाइरेक्ट उसलाई राम्रोसँग यसरी सम्झाउनु कि उसले फेरि तपाईँलाई दोबारा कहिले हेर्दैन कि, नसहनु होला कि। ल गाइज होइन यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको सबैलाई धन्यवाद छ। र गाइज होइन सबैलाई यो भिडियो कस्तो लाग्यो, मैले रमाइलोको लागि मात्र बनाएको होइन। त्यसैले म विशेष गरी हाम्रो समाजमा रहनुभएका दिदीबहिनीहरूको लागि यो भिडियो बनाएको होइन। कसैले तपाईँमाथि दुर्व्यवहार गर्छ भने नसहनु होला, सक्छ भने उसलाई होइन पुलिसकोमा गएर उसको माथि केस गर्नु होला, होइन भनेपछि छोड्दै नछोड्नु होला। कसैले तँ भने पनि एक पनि सुनेन र तपाईँहरूलाई माया प्रेमको जालमा फसाउलान् र यसबाट बच्नु होला, यही मेरो आग्रह छ है सबैलाई। अनि चाहिँ अर्को कुरा जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु होइन। नाइँ भनेसी_नाइँ होइन, त्यो कसैले होइन जबरजस्ती गर्ने अधिकार छैन। तपाईँलाई नाइँ भनेपछि नाइँ उसले बुझ्नु।